बाबा, बाबा, मलाई सानो बन्चरोको बनाइदिन्छु न। म पनि तपाईँको जस्तै दाउरा चिर्छु।
अर्को बन्चरो किन चाहियो तिमीलाई? यही बन्चरो चलाउन सानी।
म यो बन्चरोको बोक्नै सक्दिनँ।
ल, यो अलिकति दाउरा लगौ, तिम्रो लागि पनि म सानो बन्चरो बनाएर ल्याइदिन्छु है छोरी। भित्र मम्मीलाई लगेर दिए है, छिटो भात पकाउनु भन्।
मम्मी, दाउरा कहाँ राखौँ?
छोरी, खाना पाक्यो रे?
खोइ, मलाई त थाहा छैन।
अझ खाना पाकेको छैन रे? यहाँ भोकले पेटमा मुसाले कुस्ती खेलिसक्यो। जाऊ छोरी, छिटो खाना पकाऊ भन मम्मीलाई।
म मामुलाई सोधेर आउँछु। खाना पाक्यो?
खाना पाक्दैछ छोरी।
बाबाको पेटमा मुसाले कुस्ती खेल्न लाग्यो अरे।
बाबालाई भन, त्यो मुसालाई एकछिन कुस्ती नखेल्नु रे भन्नु भन।
हस्, म बाबालाई भनेर आउँछु। बाबा, खाना पाक्दैछ अरे, त्यो मुसालाई आराम गर्नु भन्नु।
अझ खाना पाकेको छैन रे? लौ छोरी, हिँड जाउँ।
होइन, खोले पकाउने दाउरा चिर्न पनि कति टाइम लाग्यो त्यति दाउरा चिर्नलाई पनि?
टाइम लागिहाल्छ नि। अनि अघि छोरीलाई पनि पठाइदिएको थिएँ त अलिकति दाउरा। ए, अहिले पनि ल्याइदिएको छु, यति भए पुगिहाल्छ आजलाई, भोलिलाई पछि गरौँला नि, यसै मिलाएर गरौँ नि। खाना पाकेको छैन? अनि तरकारी चाहिँ के पकायो नि?
सुकुटी।
सुकुटी? के को सुकुटी? कुखुराको कि खसीको?
न खसीको न कुखुराको, सागको सुकुटी नि।
सागको सुकुटी रे?
यत्रो बारीभरि साग छ, साग सघाउनु परेन भने? होइन, कति चाहिँ यो बाउछोरीलाई खालि मासु चाहिने? खुरुक्क सागको सुकुटी खाने आज।
कस्तो भोक लागेको छ। ल ल, छिटो पस्क्यौ। ल छोरी जाउँ, जहिले सागको सुकुटी खुवाएर मार्ने मम्मीले।
ल, सुकुटी।
सुकुटी रे?
सुकुटी खाने ज्यान बनाउने। ल ठाडा पनि यतैतिर होस् अब। ल
यस्तो पनि सुकुटी रे। यो मान्छेले कहिले गतिलो खुवाउने भएन। कहिले सागको सुकुटी, कहिले मुलाको सुकुटी, कहिले काउलीको सुकुटी। नाम मात्रै धनबहादुर, गोजीबाट सुक्को निकाल्ने होइन।
बढी हल्ला नगर, भोलि यो पनि खान नपाउलिस्। धन्न यति त पाइरहेछस् भन्न।
यो भन्दा खाने के चाहिँ होला र? धेरै कन्जुस नबन्नु है, कहिलेकाहीँ त मासु पनि ल्याउने गर्नु न।
कति मासु मासु गरिराख्छस्, चाडपर्वमा त खाना दिएकै छ त।
जब मासु खान पनि चाडपर्व कुर्नुपर्छ। सुकुटी खाँदा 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 सुकेर ज्यान पनि सुकुटी जस्तै भइसक्यो।
त्यही सुकुटी जस्तो ज्यान भइदिए त हुन्थ्यो नि। तिनवटा बाघले खाइ नसक्ने ज्यान छ, त्यो मान्छेलाई भोक लागिसक्यो। जा बरु गएर फुर्क खाना पका।
यस्तो पनि सुकुटी हुन्छ? यत्रो फकाउँदा पनि मन नपग्लिने, दया माया नभएको निष्ठुरी।
के को दया माया नि, सधैँ मासु खान पर्ने राक्षस नि। कुन दिन मन पराएर यसलाई मैले बिहा गरेर पुगेछु भने लाउरिनीहरू कति पछि लागेका थिए, सधैँ मासु मासु, समस्या बुझ्दैन।
सानी, सानी, ल हेर त, स्कुल जान ढिलो भइसक्यो, स्कुल जान ढिलो भइसक्यो। खै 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 खै, उठ न, उठ न।
मामु सुत्न दिनुहोस् न।
स्कुल जाने दिनमा चाहिँ तिमीलाई निन्द्रा लाग्छ, अनि बिदाको दिनमा चाहिँ मलाई सताएको सताइ गर्छौ होइन? चाँडो उठेर। ल उठ उठ, अब उठ्नुपर्छ, हामी ठुलो मान्छे बन्नुपर्छ।
कस्तो ठुलो मान्छे मामु?
ठुलो मान्छे तिम्रो बाबा जस्तै ठुलो मान्छे के, ठुलो मान्छे बन्नुपर्छ, इन्जिनियर बन्नुपर्छ, डक्टर बन्नुपर्छ। ल उठ उठ, आऊ आऊ आऊ।
बाबा जस्तो। म तपाईँले बाबालाई कसरी भेट्नुभयो?
मैले बाबालाई के सोचेँ के सोचेँ, मैले बाबालाई कसरी भेटेँ भेटेँ नि। अब
मामु तपाईँ बाबाकोमा कसरी आउनुभयो?
म बाबासँग कसरी आउनु नि, भागेर आएको।
कसरी भागेर आउनुभयो त?
पहिला आएको नि थाहा छैन?
पहिलाको भनेको के हो?
पहिला आएको भनेको के हो? हेत्तेरिका, उम्रिदिएको तिन पाती के के सोचे सोचे मेरो छोरी। ल यता यता उता उता नहेर, मलाई हेर, उठ उठ उठ। ल चुप्प गरेर खै चिटी चुप्प, खै चुप्प।
म पनि पहिला गएर बिहा गर्छु है मामु।
लौ न, यसलाई कसले सिकाएको नि यस्तो कुरो, त्यस्तो भन्नु हुँदैन। ल हिँड, स्कुल जानुपर्छ। मैले त्यतिकै जिस्काएर भनिदिएको त तिमीलाई। लौडी हेर है। ल।
ए छोरी, छोरी, ए भगवान्, घाम लागिसक्यो, छोरी त कहाँ हो, उठ्दै उठ्दैन।
कति बोलाउन सक्यो हौ यो बुढी माउ।
कहाँको छोरी त यतिखेरसम्म नउठ्ने। छोरी, नानी, छोरी, छोरी उठ न, दिनको 12 बजिसक्यो, हेर त, उठ्ने बेला भएको छैन अहिलेसम्म, उठ त। घरको जिम्मेवारी कहिले बोक्ने हो यसले? घरको काम सबै मैले गर्न पर्ने, यसले नि सघाउनु पर्थ्यो नि। अब उठ न छोरी। हेर, रातभरि मोबाइल खेलाउँछे, दिनभरि सुत्छे, मोबाइल पनि भुइँमा झारेछ। हेर, उठ्न साथ एक थाल भात खान्छे, दिनभरि साथीहरूसँग घुम्न जान्छे। यसलाई कसरी चाहिँ मैले सुधार्ने होला छोरी?
कति बोलाइरहेको के तपाईँले? घर बसे नि सुख छैन, साथीहरूसँग घुम्न गए नि सुख छैन।
मैले त घर बसुन्जेल घरको काम पो सिक भने त मैले त केही बोल्नु नहुने भयो होइन? मैले बोलेँ कि यसलाई पोल्यो, यो कम्ती घमण्डी छ।
ए भगवान्, यसलाई मैले कसरी सुधार्ने होला? उठ छोरी, उठ न उठ। ए तेरि हेर्दा नि हेर्दा नि यसलाई त दिदी चाहिँले ठिक गर्छ, भोलि दिदी भिनाजुको ठाउँ पुऱ्याइदिन्छु म।
भन्नु त के भन्दै हुनुहुन्थ्यो अघि तपाईँले?
अँ, यसलाई दिदी चाहिँ कहाँ लैदिनु पाए चाहिँ सुध्रिन्थ्यो कि। भोलि तिमी र म दिदी भिनाजु कहाँ जाने? उठ ल छिटो।
दिदी भिनाजुकोमा जाने रे। आहा, कति रमाइलो हुने भयो, म पनि जान्छु।
सानी कहाँ गएछ नानी? सानी
हजुर मामु,
छिटो आऊ, स्कुल जाने ढिलो हुन्छ, छिटो आऊ।
म स्कुल जान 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 जान।
ए आऊ छिटो छिटो, लुगा लाउनु छिटो, ढिलो भयो। अब के गरेको, लुगा लाउन ढिलो भइसक्यो नि। के भयो? के भएको छैन? ल ल त यता।
जान्न म स्कुल। सरले झुक्काकै झुक्का गर्नुहुन्छ।
के भन्छ यो? सरले झुकाएको झुकाइ गर्नुहुन्छ? किन झुकाउनु भयो भन त, के भयो?
सरले अस्ति मात्रै ए फर एप्पल भन्नुभएको थियो, हिजो फेरि ए फर एरोप्लेन भन्नुभयो।
के बोल्छ के बोल्छ यो?
2 र 2 जोड्दा 4 हुन्छ भन्नुभयो म्याथको सरले।
कसले?
आज फेरि 3 र 1 जोड्दा 4 हुन्छ भन्नुभएको। म त अल्लमल्ल भएँ। अनि मैले सरलाई सोधेँ, 2 र 2 4 हुँदैन? झन्डै मलाई सरले मार्नु अनि मामु। अनि मलाई सरले दिनभरि उभेर राख्नुभयो। जान्न म स्कुल। म पनि बाबासँग दिनभरि खेतमा गएर काम गर्छु।
त्यस्तो भन्नुहुन्न नि छोरी, मामुले त पढ्न पाएन सानोमा, हजुर राम्रोसँग पढ्नुपर्छ हस्। तिमी सानो मान्छेले यस्तो त्यो कुरामा ध्यान दिनु हुँदैन, सबै कुरा बिस्तारै बुझ्छ हस्। खै हस् भनेको? त्यो ज्ञानी चाहिँ हामीले छोरी बुझिहाल्छ नि होइन? यहाँ लगाऊ। अनि मलाई मैले खै हस् भनेपछि हजुरले पनि हस् भने ल। यहाँ आऊ त बस्नु त। यो त कति राम्रो देखियो।
अबबाट थोरै बोल्छु, धेरै पढ्छु हस्।
नि मेरो छोरी। अब हाम्रो छोरी स्कुल जान्छ।
लाज लाग्दैन पाक्नलाई?
होइन, पात्न पनि के को लाज हो र?
छोरी मान्छे भएर कस्तो बाधेको न?
हाम्रो चाहिँ ग्यास हुँदैन र? हाम्रो चाहिँ कहिलेकाहीँ फुस्किँदैन र?
खुस्काउनेको नि एउटा समय हुन्छ नि, मान्छे यहाँ खाइरहेको छ,
बिस्तारै छोड्न खोजेको त हो नि, खोक्दाखेरि फ्याट्टै गइहाल्यो, के गरौँ त नि? आफूहरूले पात्दा चाहिँ हामीले सुँगेर बस्न पर्ने, हामीले चाहिँ छुसिक्क नै गर्न नहुने।
लाज हुँदैन छोरी मान्छेलाई?
होइन, भन्न खोजेको के हो, दुवैजनाले खाने पनि एउटै हो, आउने पनि एउटै हो, के को छोरा र छोरी भनेर छुट्याइरहेको?
यस्तो लाजै नहुने हो भने त बाटो बाटोमा नै पात्दै हिँडे भइहाल्यो नि।
बाटोको कुरा त होइन नि, घरमा त कहिलेकाहीँ फासफुस त भइहाल्छ नि।
छि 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 छि, कस्तो चाहिँ गनाएको होला, टाउको दुखेर मर्न आँटिसक्यो।
भयो, यस्तो कुरा गर्न पर्दैन नि, फेरि म त मुद्दा हालिदिन्छु नि।
ए अब पात्न पाएन भनेर मुद्दा हाल्ने? हेरौँ न म पनि कानुनको कुन चाहिँ दफाले मलाई सजाय दिलाउँदो रहेछ।
जसरी पनि आफैले जित्न पर्ने। खाजा मलाई देला हो भनेको त आफै मात्रै खाएर बसे। ल म त गएँ।
यस्तो गनाउने गरी पात्ने पनि यही, अनि गनाउने मुख लाएर हिँड्ने पनि यही। जे कुरामा नि जित्नुपर्छ यसलाई।
होइन? गुच्चा गयो नानु, यसरी हान्नुपर्छ क्या। ल अब बाबा छोरी गरेर गुच्चा खेल्ने, खै कसरी हान्ने देखाउँछ ल, सिको ल। ए
बाबा हजुरले यो गुच्चा खेल्न कसरी सिक्नु भयो?
यसरी यी देखेन, यी यस्तो गर्ने टन्न हान्ने, तिमी पनि हान त ल।
मामु हजुरलाई पनि गुच्चा खेल्न आउँछ?
ल्याऊ न, को भयो?
मामु तपाईँ पनि बच्चा बेलामा गुच्चा खेल्नुहुन्थ्यो, मलाई पनि खेल्न सिकाइदिनुहोस् न।
ल के भन्छ यो केटी?
तपाईँहरू पनि बच्चा बेलामा गुच्चा खेल्नुभएको थियो, मलाई पनि खेल्न सिकाइदिनुहोस् न।
कहाँ मलाई गुच्चा खेल्न आउँछ त नि?
बाबालाई कसरी आयो त?
ल के भन्छ यो केटी?
मामु मामु भाइ कहिले पाउने?
हे बाबा, किन चाहिएन तिमीलाई भाइ? कति बोलेको यो केटी, भाइ चाहिँ चाहिँदैन।
मैले मात्रै गाडी कति गरेँ, भाइ पनि पाउनु नि।
मैले तिमीलाई गाली गरेँ रे? कहिले मैले गाली गरेँ तिमीलाई?
पनि नगर भन्नुहुन्छ, त्यही पनि त्यो पनि नगर भन्नुहुन्छ, अहिले पनि स्कुल जा जा भन्नुहुन्छ,
अनि के त,
खाली बेलामा चाहिँ गाली गर्नुहुन्छ। मलाई साथी चाहिएन त, खाली बेलामा मात्रै कराएर आउनुहुन्छ।
ल है,
कहाँबाट सिकेर आउँछ यस्तो कुरा यसले? अब चाहिँ म सक्दिनँ तँलाई। ल होइन, नुनु गर्नु जाउँ, आऊ आऊ जाउँ। ए हक्कामा खोल्नु त।
नानी, तेरो भिनाजु घर त्यही हो, हेर त।
आमा, दिदी भिनाजु घर त कस्तो राम्रो रहेछ है।
भावना, ए भावना,
रेडी रेडी भयो।
ए आमाहरू पो आउनु भएछ।
दिदी,
भाग्यमानी भयो मेरो छोरी,
हेर हेर, आमालाई झोला बोकाएर तेरो बानी कहिले पनि नसुध्रिनु भयो है।
दिदी पनि मलाई बाटोमा लाज लाग्दैन कि के हो?
ओहो आमाहरू आउनुहुन्छ, नमस्ते।
भाग्यमानी भयो ज्वाइँ साहब। सन्चै हुनुहुन्छ हजुरलाई?
एकदम सन्चै छु, हजुरहरूलाई
भिनाजु नमस्ते।
हामीलाई पनि सन्चै,
नमस्ते। सन्चै हुनुहुन्छ?
सन्चै छ।
यति टाढा देखेर बल्ल बल्ल आइपुग्नुभयो।
ज्वाइँ साहब कता जाँदै हुनुहुन्छ हजुर?
म यसो खेततिर गएर आउँछु, खेतमा काम छ। ल बाबा, मम्मीहरूलाई भित्र लगेर तातो चिसो के छ यसो खुवाउने राम्रो व्यवस्थित गरेर राख्दै गर। ल साली, भरे भेटौँला है त। मम्मी गएँ म।
राम्रोसँग जानु, छिटो आउनु है। हेर्नु न, तपाईँको ज्वाइँलाई खालि खेत यताउता काम धन्दा भन्दै ठिक्क छ।
छोरी, मैले तिम्रो बहिनीलाई ल्याइदिएको छु, घरको काम सबै सिकाएँ है। यो साह्रै अल्छी भएको छ हिजो आज, मैले भनेको काम केही पनि मान्दैन। यो बिहे गरेर जाने जात हो, मैले भनेको केही पनि मान्दिनँ। यसले कसरी घर गरेर खान्छ त? उता बस्यो भने बिग्रिन्छ, मैले भनेको केही पनि मान्दैन, साथीहरूसँग डुल्दै हिँड्छ, त्यही भएर मैले तिमी कहाँ ल्याइदिएँ। ल छोरी, दिदी भाटा आइपुगेको छस्, राम्रोसँग काम सिक्नु।
हुन्छ नि आमा, कति पिर गर्नुभयो, अब त म भट्टा ल्याइदिइहाल्नु भएको छ। यसलाई खाना बनाउनु त के, घरको काम सबै सिकाइहाल्छु नि महिना दिनमा।
हिँड्नुहोस् जाउँ भित्र। आइज भित्र।
कस्तो राम्रो हुनुहुँदो रहेछ मेरो भिनाजु, यस्तो बुढो पाउन पाए त।
ओइ खुसी, के हेरेर छिटो भित्र आइज।